खेलकुद जगत र जीवनसँग जोडिएको परिश्रमी कला हो। यसैलाई कसैले पहिचानका लागि कर्म, धर्म र सेवाभावले आत्मसात गरी अघि बढिरहेका छन्। जात, धर्म, समुदाय, रीति संस्कृति र उमेरले पनि छेक्न नसक्ने खेलकुद राष्ट्र र राष्ट्रियताको परिचय बन्छ। त्यही परिचयले खेलाडीलाई दिएको आत्मसन्तुष्टि र सम्मानले केहीलाई अजर अमर पनि बनाउँछ। हरेक खेलका आफ्नै नियम र परिधि हुन्छन्। त्यही परिधिभित्र अनुशासनको पाठ सिकाउने खेलकुद आत्मरक्षाको बलियो हतियार पनि बन्छ। आत्मरक्षाको मूल मन्त्र सिकाउने खेलमध्ये सितोरियो कराँते एक हो। सितो र रियो नामका गुरुबाट कराको अर्थ खाली र तेको अर्थ हात भनेर जापानबाट सुरु भएको कराँते विश्वका विभिन्न मुलुकमा विस्तार भइरहेको छ। यता नेपालको विभिन्न जिल्लामा प्रशिक्षण भइरहेको कराँतेले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जित हासिल गरिसकेको पनि छ। पूर्वी पहाडी जिल्ला संखुवासभामा 2051 देखि सन्तोष याक्खाद्वारा कराँते प्रशिक्षण सुरु गरिएको थियो। उपलब्धि स्वरूप कोशी पहाडी स्तरीय कराँते प्रतियोगितामा संखुवासभाले कराँतेमा पहिलो जित दर्ता गरेको थियो। त्यसयता 2053 सालमा सितोरियो कराँते सङ्घ संखुवासभाद्वारा व्यवस्थापकीय पक्षसँगै कराँते खेलको विकास भएको पाइन्छ। हाल संखुवासभाको मकालु गाउँपालिका, सभापोखरी गाउँपालिका, चैनपुर नगरपालिका र खाँदबारी नगरपालिकामा कराँते खेलको प्रशिक्षण भइरहेको छ।
यो 51 सालदेखिको स्थापना भएको यो गेम हरेक अब्स्टाकलहरू सहेर, हरेक दुःखहरू सहेर अहिले चाहिँ करातेलाई यस अवस्थासम्म ल्याइपुर्याएका छौँ। जसमा चाहिँ पहिला चाहिँ अब यो कुनै पनि गेम गर्नुभन्दा अगाडि कराते गेमलाई चाहिँ तपाईँको एउटा डेमोन्स्ट्रेसनको रूपमा मात्रै लिन्थ्यो। अहिले कुनै पनि गेम गर्नुभन्दा अगाडि डेमो देखायो, त्यसपछि हाम्रो चाहिँ अब काम नभए जस्तो हुन्थ्यो। अहिले भने जस्तै खेलकुदले पनि तपाईँको चाहिँ राष्ट्रपतिमा पनि उत्तिकै चाहिँ जुन भलिबल, एथलेटिक्स जत्तिकै चाहिँ मान्यता दिएको छ। त्यसकारण पनि अहिले प्रत्येक पालिकाहरूको चाहिँ आँखा चाहिँ करातेपट्टि गएको हामीले देखेका छौँ। अहिले हाल चाहिँ खाँदबारी नगरपालिकाले हामीलाई थोरै रकम दिएर चाहिँ तपाईँको घुम्ती के अरे कराते प्रशिक्षकको रूपमा 19वटा चाहिँ माविहरूमा चाहिँ तपाईँको कराते प्रशिक्षण गराउन लगाएको छ। त्यस अन्तर्गत पनि अहिले चाहिँ हेर्ने हो भनेदेखि 12औँ राष्ट्रपति रनिङ सिलमा चाहिँ करातेले ठुलो जित हासिल गरेको छ। 8वटा पदक चाहिँ तपाईँको खाँदबारी नगरपालिकालाई जिताएको छ। र अब अझै पनि हाम्रो जिल्ला खेलकुद अथवा पालिकाहरूसँग चाहिँ कुरा के छ भनेदेखि हाम्रो प्रशिक्षकहरूले हालसम्म चाहिँ अब अहिले चाहिँ एउटा स्वयंसेवकको रूपमा मात्रै काम गरिरहनु भएको छ। यसमा मात्रै चाहिँ अब रहेर लगभग हुँदैन। उहाँहरूले पनि केही अब उहाँहरूलाई अब व्यवस्था गरिदिनु पर्यो। पालिकाहरूले कुनै एउटा के अरे कार्यक्रम बनाएर हुन्छ कि कसरी हुन्छ कि उहाँहरूलाई पनि व्यवस्थापन गरिदिनु पर्यो। त्यसपछि मात्रै यसको विकास हुनेछ भन्ने हामीलाई लाग्छ।
भौगोलिक विकटता र कराँतेप्रति आम मान्छेहरूको चासो कम भए पनि प्रशिक्षक र प्रशिक्षार्थीहरूको अभाव भने छैन। प्रशिक्षार्थीहरूको सहभागिताले सिङ्गो संस्था र प्रशिक्षक अनि सहयोगी संस्थाहरूको मनोबल उच्च बनाएको पनि छ।
सितोरियो करातेको सङ्खुवासभाको इतिहास चाहिँ लामो भए तापनि बिचमा अब विभिन्न कारणहरूले गर्दाखेरि अब अग्रज दाईहरूले, अब आदरणीय गुरुहरूले चाहिँ यहाँ कन्टिन्युटी दिन नसक्नु भएको कारणले गर्दाखेरि हाम्रो संखुवासभा जिल्ला करातेमा बिचमा सुरुमा सुरुवाती चरणमा अग्रस्थानमा भए पनि बिचमा आएर अलिकति कम प्रस्तुति भनौँ अथवा कमजोर बन्दै गएको थियो र लगभग यहाँ चाहिँ कराते खेलाडीको चाहिँ उपस्थिति नै शून्यमा पुग्न लागेको थियो र त्यो अवस्थामा हाम्रो ब्याचले जस्तो हामीले गेम सुरु गऱ्यौँ र यो खेललाई अहिलेसम्मको स्थितिमा ल्याउनलाई अब सफल भएका छौँ र अझै पनि हामी कन्टिन्युटी दिने अभियानमै छौँ। र अहिले जुन नगरपालिकाले गरेको यो कार्यक्रमले चाहिँ हामीलाई धेरै हौसला दिएको छ। हुन त एउटा कुनै पनि सरकारी निकायले अथवा स्थानीय निकायले अगुवाई नगरिकन चाहिँ यसलाई विस्तार र विकासमा चाहिँ अलिकति समस्या नै हुने देखियो र अहिले जुन नगरपालिकाले गरेको कार्यक्रमले गर्दाखेरि चाहिँ हामीलाई धेरै विद्यालयहरूमा जानको निम्ति सहयोग मिलेको छ र हामीसँगै यो योजनामा खटिने सम्पूर्ण प्रशिक्षक साथीहरूले पनि एउटा आफूहरू चाहिँ हौसलामा रहेको र आगामी दिनमा अझै केही अन्य पालिकाहरूले पनि यो खेललाई चाहिँ विस्तारको निम्ति सहयोग गर्नुहुनेछ भन्ने खालको चाहिँ उहाँहरूको पनि आशा रहेको छ र हाम्रो पनि धेरै आशा जागेको छ।
संखुवासभाका 10 स्थानीय तहहरूमध्ये खाँदबारी नगरपालिकाले कराँते खेल विस्तार र यहाँको खेलाडीहरूको सम्भावनालाई मध्यनजर गर्दै बजेट विनियोजन गरेर कराँतेसँग सहकार्य गरिरहेको छ। विनियोजित बजेटबाट कराँते सङ्घ संखुवासभाले नगरपालिकाभित्रका 19वटा माध्यमिक विद्यालयमा 4 महिने कराँते घुम्ती प्रशिक्षण गराएको थियो, जसको उपलब्धि स्वरूप जिल्ला स्तरीय 12औं राष्ट्रपति रनिङ सिल्डमा 8 स्वर्ण पदक सहित पहिलो बन्न सफल भयो।
खाँदबारी नगरपालिकामा खास गरी मार्शल आर्टका विभिन्न विधाहरूको यो संस्थागत विकासका लागि सङ्घहरू नै मात्रै सक्रिय रहिरहेको अवस्था र बाहिर कहीँबाट सहयोग नभएको अवस्थामा यो विधाले ठुलो फड्को मार्न सकेको अवस्था थिएन। त्यसलाई नै महसुस गरेर हामीले खेलकुद क्षेत्रका सर्वाङ्गीण क्षेत्रमा नै हामीले मद्दत गर्नुपर्छ भन्दा विद्यालय तहको खेलकुदमा एथलेटिक्सहरूलाई, भलिबललाई, कबड्डीलाई अलिकति बढी फोकस गरिन्थ्यो भने हाम्रो मार्शल आर्ट अलिकति छायामै परिरहेको थियो। त्यसभित्र पनि सितारियो कराते खाँदबारीमा सुरुदेखि नै एउटा चाहिँ प्रभाव जमाएकै खेल थियो र बिचमा सुस्त भएको थियो। हामीले त्यसको संस्थागत सुदृढीकरण गर्नुपर्छ भनेर सङ्घसँग चाहिँ एउटा सम्झौता गरेका छौँ। प्रत्येक स्कुलका प्रत्येक इच्छुक बालबालिकाहरूलाई कराते खेलको चाहिँ एउटा सिप विकास होस्, उनीहरूले चाहिँ एउटा आत्मरक्षाको सिप कौशलता हासिल गरून् र कुनै पनि किसिमको प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धी बन्न सकुन् भन्ने मनसायले हामीले सबै स्कुलमा यो सेवा पुग्ने गरी जिल्ला कराते सङ्घसँग एक खालको चाहिँ सम्झौता गरेका छौँ। र त्यो सम्झौता बमोजिम उहाँहरूले आफ्ना विभिन्न प्रशिक्षकहरू हायर गरेर परिचालन गरेर हाम्रा सबै स्कुलहरूमा ट्रेनिङ दिनुभएको छ र विद्यार्थीहरू अहिले चाहिँ धेरै स्कुलहरूमा यो ट्रेनिङहरू लिइरहनु भएको छ र यो उपलब्धिमूलक रहेको छ भन्ने कुरा भर्खरै पनि हामीले राष्ट्रपति रनिङ सिल्डका छनौट चरणका कुराहरू, त्यसपछि जिल्ला स्तरका प्रतियोगिताहरू सञ्चालन गऱ्यौँ र त्यसमा खाँदबारी नगरपालिकाका सबै खेलाडी, सहभागी खेलाडीहरूले उत्कृष्ट नतिजा हासिल गरेका छन्। यस मानेमा पनि यस खेलको संस्थागत सुदृढीकरणमा नगरपालिकाले सहयोग गरेको छ र हामी आशावादी छौँ यसको विकास बढ्दै जानेछ भन्ने हामीलाई लागेको छ।
जिल्लाका विभिन्न स्थानबाट खेलाडीहरूको सहभागिता रहे तापनि खाँदबारी नगरपालिकाले देखाएको खेलकुद मोहप्रति प्रशिक्षित खेलाडीहरूको लगनशीलता र सफलताले नगरपालिकालाई खेलकुदमा सहयोग र सद्भावको थप आशा जगाएको छ भने अन्य पालिकाहरूलाई समेत सहयात्राको पाठ सिकाएको छ।
खाँदबारी नगरपालिकाले चाहिँ विशेष गरी मार्शल आर्टका तीन विधाहरू छन्, त्यसमा पनि कराँते चाहिँ अब ज्येष्ठ खेल सङ्घ भएको नाताले कराँटेलाई खाँदबारी नगरपालिकाले जुन सहयोग गरिरहेको छ, यो सहयोग एउटा सराहनीय छ। यही खाँदबारी नगरपालिकाले गरेको जुन सहयोगको कामलाई अन्य पालिकाहरूलाई पनि हामीले चाहिँ खाँदबारी नगरपालिकाको then यो छ भनेर सहजीकरण गर्दा अथवा उहाँसँग सरसल्लाह गरेर समन्वय गरेर सहयोग लिने काम गर्ने हामीले यो चाहना बढाइरहेको छौँ अथवा यो काम अगाडि बढाउने एउटा प्रक्रियामा जाँदैछौँ। अहिले समितिविहीनको जिल्ला खेलकुद विकास समिति छ। यो समिति आइसके पश्चात हामीले 10वटै पालिकामा गएर हरेक कराँते लगायत हरेक खेललाई चाहिँ सहयोग गरिदिनको लागि हामीले अनुरोध गर्नेछौँ। त्यसमा पनि अहिलेको कराँतेको अवस्था भनेर भनेको स्वयंसेवक प्रशिक्षकहरूले प्रशिक्षण गराएर यो अवस्थासम्म पुर्याएछ। हिजो अस्ति एउटा स्कुलमा अथवा एउटा खाँदबारी बजारभित्र मात्रै सीमित रहेको कराँते आज आएर धेरैवटा विद्यालयमा लगभग लगभग खाँदबारी नगरपालिकाको त प्रत्येक विद्यालयमा प्रशिक्षण भइरहेको छ।
कराँतेको 26 वर्ष यात्रामा खाँदबारी नगरपालिकाले कराँते खेलमा देखाएको तदारुकतालाई सितोरियो कराँते सङ्घ संखुवासभा ऐतिहासिकताको एक दस्तावेजीको रूपमा सम्झिरहनेछ।